ल हाम्रो चाहिँ नुवाकोट जात्रा थाम पूजाको लागि भाले तयार भयो है गाइस। ल ल पखाल्न नि त। ल भाले 3 किलो त होला, 3 किलो त होला। ल यसलाई पूजा गरेर अनि लाने होइन। ल भाले रातो भाले भने जस्तो।
रातो भाले।
सुर। ल आज चाहिँ हाम्रो नुवाकोट जात्राको लागि ल नुवाकोट भैरवी मन्दिरमा लाने थाम पूजाको चलन चल्ती छ है। ल ए भाले रातो भाले यहाँ टक्क हल्का पूजा गरेर माथि लगेर टक्क गरिन्छ। ल ल यसरी अब 5-6 दिनसम्म नुवाकोट जात्रा लाग्छ। आज थाम पूजा, भोलि देवीघाट जात्रा, पर्सि एक दिन बिराएर पर्सि फेरि सिन्दुरे जात्रा।
अनि त्यहीभन्दा भोलिपल्ट रगत
रगत बार्ने।
परमेश्वरी।
के हाल्ने कुखुरा? त्यो चाहिँ के हाल्ने?
हेर ढुक्क ठाउँमै छोडेर जाने त।
अनि के लिएरै जाने त?
त्यही त।
कुखुरा यहाँ पूजा गरेर अनि यता लाने।
यहाँ सुहाएर उता लाने रे।
ए
उहाँ पहिला त यो भित्र काट्थे,
पहिला यहाँ काट्थ्यो, अहिले त उता छ।
यहीँभित्र काट्थ्यो, बाहिर काट्ने।
ढोक गर्दै ल।
भाले फोटो खिच्ने।
यसरी पूजा गर्छ हाम्रोमा चाहिँ।
ल ल भन।
हेलो साथीहरू, ल आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि नुवाकोट भैरवी मन्दिरमा छौँ। हाम्रो चाहिँ यो नुवाकोट जात्रामा चाहिँ कस्तो छ भने 4-5 दिनको जात्रा लाग्छ। हाम्रो फर्स्ट दिन भनेको यो सिन्दुर अछिता भनेको हिजो 17 गते लिनु गयो, सबैलाई बाँडेर आज थाम पूजाको लागि सबैलाई बाँड्यो।
आज हिजो
अनि आज निम पूजाको लागि
निम पूजाको लागि हिजो बाँड्यो, आज अब यहाँ थाम पूजा गर्न हामी यहाँ नुवाकोट आइरहेको छौँ। भाले वर्षौँ आउनुपर्छ
हामी चाहिँ हाम्रो नुवाकोट यो लिखु गाउँपालिका गणहार र लब्डुको चाहिँ गणहार माइती पर्यो, लब्डु चाहिँ दाजुभाइ खलाउँछ।
दाजुभाइ खलप
यो दुई गाउँ चाहिँ हामी यो निम पूजाको लागि भनेर थाम पूजाको लागि बिहानै 4 बजेदेखि आउँछौँ।
हामी यहाँ
दाइहरू आउनु भएको छ होइन, वर्ष पछि नै आउँछ होइन भाले पूजा लाउनलाई।
वर्षै पछि आइरहनु पर्छ। हामीले यहाँ भाले पूजा लाउन आउनुपर्छ।
आज 18 गते थाम पूजा भयो, भोलि
पूर्णे
पूर्णिमाको दिन चाहिँ हाम्रो डिङ्की डिङ्की जात्रा। यो हामीले भोग खान्छ, बोका हामीले देवीघाटमा लग्छौँ,
भोग खुवाउनुको लागि हामीले उहाँ गणहारबाट लिएर जानुपर्छ, देवीघाट लानुपर्छ।
देवीघाटमा लग्छौँ,
देवीघाट लगाएर अनि भोग खुवाउँछौँ।
देवीघाट लग्छौँ। देवीघाट लगेर भोलिपल्ट बिहान राति हिँड्नुहुन्छ यहाँबाट धामी धमिनीहरू।
राति भोग खुवाउने भनेर लान्छ,
अनि उहाँहरू हिँड्नु भइसकेपछि बिहान पुग्नु राति 12-1 बजे पुग्नुहुन्छ। अनि 2-3 बजे 4 बजे बिहानको चाहिँ भोग खानुहुन्छ, कहिले ढिलो कहिले चाँडो हुन्छ, त्यही हो।
ढिलो हुन्छ कहिले छिटो हुन्छ।
अब त्यसपछि
अनि भोग खुवाउने, अनि भोग खुवाएर अनि भाग दिएपछि अनि फेरि उनीहरूलाई खुवाएपछि अनि हामी फर्किन्छौँ।
फर्किन्छौँ। अनि भोलि त्यसको एक दिन रोकेर अर्को दिन फेरि यही नुवाकोटमा सिन्दुरे जात्रा लाग्छ भैरवी थानमा।
यही भैरवी थानमा सिन्दुरे जात्रा लाग्छ
सबैजना आउनु होला है, ल रमाइलो गर्नुपर्छ।
हेर्नुको लागि
आज थाम पूजा भयो, भोलि देवीघाट जात्रा छ, सबैजना आउनु होला होइन, त्यही भन्छु होइन। रातभरि रमाइलो हुन्छ, रातभरि रमाइलो गर्नुपर्छ, सबैजना आउनु होला। ल
भन्दै
ल है भन्दै ल हामी पनि अब घर जानु लाग्यो, सबै पूजासुजा भइसक्यो। ल ल।
टाटा बाई बाई।